छैन मेरो घर पनि थर पनि, घर पनि थर पनि, पाइन मैले कसैको भर पनि, कसैको भर पनि।
हिजोको दिन सङ्घर्षले मेरो म आज यहाँ आइपुगेँ।
तपाईँलाई के के कुराले चाहिँ बलि छोयो र भावुक हुनुभयो? हामीलाई भन्न मिल्छ? हामीले त्यस्तो गर्न सक्ने सहयोग तपाईँको लागि अथवा यो ठाउँको लागि अझै केही छ?
पाइन मैले कसैको भर पनि, कसैको भर पनि।
यति बेला फलामको खाटामाथि सुतेर सुस्केर हाल्दै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। दिनभरिको थकानलाई मेटाउँदै किनेको एसीको हावा अनि फ्रिजको पानी पिउँदै आफ्नो गाउँ र बस्तीलाई सम्झिएर कलकल ढुङ्गेधारामा बगेको चिसो पानीलाई सम्झिँदै कल्पिँदै हुनुहुन्छ होला। उहाँ शान्ति बहिनीले पहिलोपटक आज यो हाम्रो कार्यक्रममा यो गीत गाउनुभयो, कस्तो लाग्यो?
म त कसम मौका मिल्थ्यो भने मैले घर ल्याएर राख्थेँ, अब मिल्दैन।
हे दिनलाई त पल्टनबाट लामै छुट्टी दिएछ, यही छुट्टीमा बिहे गर्ने तिम्रो विचार के छ, तिम्रो विचार के छ? है पल्टनबाट छुट्टीमा आएको आशा बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको आशा बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको।
यस कार्यक्रमका प्रायोजक
रम्बा व्हाइट नुडल्स।
यो वारी चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 19 मा पर्छ र ठ्याक्कै त्यसको पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ हेम्जाको तल्लो भाग। यहाँबाट देखिएको यो मनोरम दृश्य। हामी अगाडि बढिरहेका छौँ फेवा चौतारीको लागि। 19 को माथिल्लो भाग हो यो र घार्मी डाँडाबाट देखिएको यो दृश्य, यो बजार पोखरा बजार हो, तपाईँले देख्न सक्नुहुन्छ। बिचबाट बायाँ साइडमा पोखरा महानगरपालिका वार्ड नम्बर 16 पर्छ र दायाँ भागको यो माथिल्लो भाग चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 19 पर्छ र पोखरा महानगरपालिका अर्थात् पोखराको माथिल्लो भागबाट देखिएको यो दृश्य हामीले हाम्रा दर्शकहरूको लागि सम्प्रेषण गरेका छौँ घार्मीको डाँडाबाट। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बातारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखरा महानगरपालिका वार्ड नम्बर 19 तल्लोकोट ठाँटीबाट। म हेमराज, मेरा क्यामेरा पर्सन दिवासँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मझेरीसम्म श्रव्य र दृश्यको माध्यममार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा, बुवा आमा समयमा दबाई खानुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, राम्रोसँग पढ्नुहोला, समयमा होमवर्क सकाउनुहोला। बाबुमम्मीलाई यो चाहियो र ऊ चाहियो भनेर कहिले पनि सताउनु हुँदैन, रुनु हुँदैन है, किनकि आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ नि त, होइन? पोखरा महानगरपालिका वार्ड नम्बर 19 अत्यन्तै रमणीय स्थल, पर्यटकीय स्थल। यो ठाउँमा हामी आइपुग्दै गर्दा आजको कार्यक्रम फेवा चौतारी हामीले यहीँबाट तपाईँ समक्ष दिनको लागि प्रस्तुत भएका छौँ। सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुग्नुभएका मेरा युवा साथी यति बेला फलामको खाटामाथि सुतेर सुस्केर हाल्दै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। दिनभरिको थकानलाई मेटाउँदै किनेको एसीको हावा अनि फ्रिजको पानी पिउँदै आफ्नो गाउँ र बस्तीलाई सम्झिएर कलकल ढुङ्गेधारामा बगेको चिसो पानीलाई सम्झिँदै कल्पिँदै हुनुहुन्छ होला। तपाईँ जाँदाखेरि कपाल फुलेको थिएन होला हजुरबा हजुरआमाको, आमा बुवाको। तपाईँ फर्किने बेलामा अब त कपाल फुल्न थालिसक्यो होला। कहिले फर्किनुहुन्छ स्वदेश? आउनुहोस्, यही देशमा तपाईँ मिलौँ, म मिलौँ र हामी सबै मिलेर केही त गरौँ। यो देशले हामीलाई थुप्रो कुरा दियो, नेपालीत्व दियो, नेपालीपन दियो। सर्वोच्च शिखर सगरमाथाको देशको नागरिक हामी नेपाली हुँदै गर्दा देशले हामीलाई त्यस्तो चिज दियो, अब हामीले देशलाई केही दिनुपर्छ। यो माटोमा यो माटोमा हामीले पसिना बगायो भने सम्भव छ सुन फलाउनको निम्ति। त्यस अर्थले गर्दा पनि हामी अर्काको देशमा मात्रै नकुदौँ र हाम्रो अभिभावक सरकारलाई म अनुरोध गर्न चाहन्छु यही कार्यक्रम मार्फत, सरकार, म र हामी जस्ता युवा शक्तिहरू अर्काको देशमा पुगेर त्यहाँबाट आएको रेमिटान्सले मात्रै देश कहिलेसम्म चल्छ? रोजगारका अवसरहरू सिर्जना गरौँ। दैनिक जसो हजारौँ युवा शक्तिहरू रोजगारी बजारमा आउँछन् अथवा श्रमको बजारमा आउँछन्। श्रम बजारमा आउँदै गर्दाखेरि सिरानमुनि डिग्री गरेको सर्टिफिकेट हालेर सुत्नुपर्ने यो दुरावस्थाको अन्त्य गरियोस्। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार, हामीसँग तीन तीन सरकार छ, सबै सरकारको ध्यान जाओस् र कला, गला र सिर्जनाहरूलाई सम्मान गर्दै के बालक, के वृद्ध, के युवा, के तन्देरी, कसको मन नछोला सुमधुर सङ्गीतका सुरहरूले। आज हामी कार्यक्रम यहाँबाट तपाईँ समक्ष सम्प्रेषण गर्दै अगाडि बढिरहँदा हाम्रो टिम यहाँ आइपुगेको छ। मभित्र हामी खोज्नुहोस् र सकारात्मक सोच्नुहोस्। जिन्दगी हो, एक बारको जिन्दगी, मरिलानु के छ र हजुर? सके जिन्दगीमा फुलै फुल बनाऊ, नसके काँडा बनेर किन घोच्नु छ अरूलाई, हो कि होइन भन्नुहोस् न। आजको कार्यक्रम हामीले यहीँबाट तपाईँ समक्ष सम्प्रेषण गर्दैछौँ। रचनाकार सङ्गीतकार धनबहादुर गायक आज मादलमा हुनुहुन्छ। दाइ नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ टेम्पोरियममा लक्ष्मी दाई। दाइ नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। दाईको एरियामा आइपुगेका छौँ। त्यसै गरी धेरै दर्शकले मन पराउनु भएको हाम्रो टिमको अर्को सदस्य रेशम निर्दोष, नमस्ते, यहाँलाई पनि स्वागत छ। र आज हाम्रो कार्यक्रममा पहिलोपटक झुल्किँदै हुनुहुन्छ गायिका शान्ति सुनार, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ मादलमा सुनिल राणा मगर, भाइ नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र हामीसँग हुनुहुन्छ त्यस्तो प्रतिभा, उहाँको उचाइ 3.75 फुट मात्रै छ, नारायण बास्तोला, पुरानो कलाकार। आज उहाँको नाच पक्का हेर्नेछौँ हामीले। भरतजी हुनुहुन्छ, भरतजी नमस्ते, यहाँलाई स्वागत छ। र हामीसँगै हुनुहुन्छ दिपेन्द्रजी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र 90 वर्षीय हजुरबा जो बुढेसकालको सहारा लौरो साथमै लिएर आउनु भएको छ। मैले पटक पटक भन्ने गर्छु नि यहाँलाई, बुढेसकाल लाग्दै गए पछाडि बिर्सिन्छ, समयमा दबाई खानुहोला। अनि दुईवटा खुट्टाले काम गर्न छोडिसके पछाडि तिनवटा खुट्टा चाहिन्छन्, लौरो साथमै राख्नुहोला। हेर्नुहोस् न, हजुरबाले लौरो लिएर आउनु भएको छ त्यहाँ टेक्दै टेक्दै। हजुरबा नमस्कार। र जति पनि आमा, दाजुभाइ, दिदीबहिनी, मेरो उमेर समूहको साथीहरू अनि सानो साथीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजन हेर्नुहुन्छ? हामीलाई तालीले स्वागत गरिसक्नु भएको छ। अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ।
तिमी हामी झरेको ओह्राली, झरेको ओह्राली, झल्को आउँछ बाजाको मुराली, बाजाको मुराली, झरेको ओह्राली, झरेको ओह्राली, झल्को आउँछ बाजाको मुराली, बाजा बाजाको मुरली। हितको साथी कुन ठाउँमा के पेसा, कुन ठाउँमा के पेसा, रामको भाइ छुटेर चार देश, छुटेर चार देश। कुन ठाउँमा के पेसा, कुन ठाउँमा के पेसा, रामको भाइ छुटेर चार देश, छुटेर चार देश। रामको भाइ छुटेर चार देश, छुटेर चार देश। छैन मेरो घर पनि थर पनि, घर पनि थर पनि, पाइन मैले कसैको भर पनि, कसैको भर पनि। घर पनि थर पनि, घर पनि थर पनि, पाइन मैले कसैको भर पनि, कसैको भर पनि। पाइन मैले कसैको भर पनि, कसैको भर पनि।
साथी, सँगी र साथी, सबै सुखी मेरो भयो गति, मेरो भयो गति। सँगी र साथी, सँगी र साथी, सबै सुखी मेरो भयो गति, मेरो भयो गति। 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 सबै सुखी मेरो भयो गति, मेरो भयो गति।
कति फिट हुनुहुन्छ
3:45।
3:45।
तपाईँ पनि? 3:45, 3:45।
3:45।
तपाईँको छोरी है?
हजुर सर,
ओके। आज नाचेर साथ दिनुभयो नि यहाँलाई।
मलाई त यति खुसी लाग्छ, मेरो छोरीसँग पहिलोचोटि नाच्न पाएको छु। अब सधैँभरि बाहिर बाहिर विदेश विदेश कहिले पनि छोरीसँग नाच्न पाएको थिइनँ। आएर मेरो आफ्नो जन्मभूमि आफ्नो गाउँमा नाच्न पाउने म त भगवान् जस्तो लागेको छ। पहिलोचोटि तपाईँलाई दिलसे सलाम ठोक्छु, कान्छालाई पनि ठोक्छु।
ल, धेरै धेरै धन्यवाद छ है।
छोरीसँग नाच्न पाएको छु नि मैले, किन आफ्नो जन्मिने ठाउँ हो नि हो, आफ्नो जन्मेको ठाउँ हो नि। मैले कहिले पनि
हजुरले फेवा टेलिभिजन हेर्नुहुन्छ?
मैले बाहिर विदेशमा हेरिरहेको थिएँ तपाईँको फेवा टेलिभिजन युट्युबबाट तपाईँको प्रोग्राममा एकदम हेर्थेँ। मेरो साथीहरूलाई पनि भन्थेँ, आफ्नो नारायणजी कसको कुन ठाउँ भन्दाखेरि मेरो पोखरा भन्दाखेरि सबैले एकदम खुसी हुन्थ्यो।
ओके। उहाँ शान्ति बहिनीले पहिलोपटक आज यो हाम्रो कार्यक्रममा यो गीत गाउनुभयो, कस्तो लाग्यो?
म त कसम मौका मिल्थ्यो भने मैले घर ल्याएर राख्थेँ, अब मिल्दैन। यति अब किन अब सङ्गीतमा कलाकार क्षेत्रमा भयो। अब आज मेरो गाउँमा यति मिठो गाउने कोही पनि आएको थिएन। अहिले मैले हुन त पहिला आयो होला, म थिइनँ। आज म आउने बेला पहिलोचोटि बहिनी आउनुभयो, त्यही भएर मिल्छ भने म लिएर जान्थेँ, मिल्दैन त्यही भएर भनेको।
नजिकै छोरी हुनुहुन्छ फेरि।
अनि उहाँले पनि बुझ्नुहुन्छ, किनभने ड्याडी कलाकार क्षेत्र हो, उहाँलाई के फरक छ।
कस्तो लाग्यो हजुरलाई?
एकदमै खुसी।
पहिलोपटक आज फेवा चौतारीमा यहाँले गीत गाउनुभयो,
हजुर, खुसी, अलिकति डर पनि लाग्यो र एकदमै खुसी सबैसँग भेट्न पाउँदा।
डराउनु हुँदैन।
हजुरलाई धेरै धेरै धन्यवाद र रेशम भाइलाई पनि एकदमै धन्यवाद र मलाई यहाँसम्म आएर एकदमै गाउने मौका दिनुभयो, सबैलाई धन्यवाद र सुनिदिनु हुने सबैलाई पनि धन्यवाद। राम्रो नराम्रो कस्तो छ एकदम सल्लाह।
मैले सोधिहालेँ एकजना स्रष्टा आज पहिलोपटक हाम्रो टिममा गाउँदै हुनुहुन्छ। गीत सङ्गीतको एउटा उदाउँदो नक्षत्र भन्छु म रेशम निर्दोषलाई, हामीसँगै हुनुहुन्छ। म सोधिहालेँ, रेशमजी, शान्तिजीले जुन गीत गाउनुभयो नि, यहाँलाई चाहिँ कस्तो लाग्यो?
म आफै हार्मोनियम बजाउँदै गर्दा, दिदीले गाउँदै गर्दा म आफै डुबेँ। अत्यन्तै मिठो गाउनुभएको छ, राम्रो लाग्यो।
धन्दाई, कस्तो लाग्यो तपाईँलाई चाहिँ उहाँले जुन आज गाउनुभयो नि?
मलाई एकदम मन पर्यो। मलाई थाहा थिएन यस्तो गीत गाउनुहुन्छ भन्ने कुरा चाहिँ मैले सोचेकै थिएन, तर यस्तो मिठो गीत गाइदिनु भयो। यो गीतमा चाहिँ फेरि हाम्रो नारायण वास्तालाई भाइ पनि नाचिदिनु भयो, उहाँको छोरी पनि नाचिदिनु भयो, धेरै खुसी लाग्यो। अब बहिनीलाई पनि हाम्रो टिममा चाहिँ आउनुहोस् भनेर तपाईँले पनि रिक्वेस्ट गर्नु पऱ्यो, हामी सबैले रिक्वेस्ट गर्नु पऱ्यो। त्यही भएर बहिनीलाई पनि एउटा हामीले चान्स दिनुपर्छ। बहिनीको प्रतिभा अझै बढ्दै जाओस्, फलोस् फुलोस्। धन्यवाद।
अनि त्यसै गरी हामीसँग हुनुहुन्छ टेम्पोरियम बजार साथ दिनुभएको छ कान्छा दाई, कान्छा दाई भनेर सबैले चिन्नुहुन्छ, लक्ष्मी दाई। दाई नमस्ते। आज जुन हिसाबमा हामी यहाँ अप्रत्याशित हिसाबमा आइपुग्यौँ र यो कार्यक्रम गर्दैछौँ होइन, उहाँले गाएको चाहिँ यो गीतलाई के भन्नुहुन्छ?
पहिलो प्रथम त आज यस पोखरा नगरपालिका वडा नम्बर 19 तल्लाकोट ठाँटीमा फेवा टेलिभिजन आएकोमा एकदम हृदयबाटै धन्यवाद दिन चाहन्छु। र आज यस ठाउँमा सानो भाइ बहिनीदेखि लिएर आज 90 वर्षको बुवासम्म आज उपस्थित भएर आज फेवा चौतारीमा लाई साथ दिएर आज रमाउने एउटा अवसर दिनुभयो हजुरहरूले। यसमा फेरि पनि न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। र बहिनी कलाकारमा पनि आज लुकेको प्रतिभाहरूलाई आज हजुरहरूले एउटा जुन जस्तो झुल्किने र अब मानौँ न घाम उदाए झिँ गरेर उदाउने मौका हजुरले आज पहिलोचोटि बहिनीले भन्नुभयो, पहिलोचोटि म यस आज दाईहरूसँग गाउनु पाउँदा म अत्यन्तै खुसी छु भन्नुभयो। यस्तै लुकेका प्रतिभाहरूलाई एउटा हजुरहरूले आज एकदम उच्च स्तरसम्म पुर्याइदिने त्यो अवसरलाई पनि हजुरहरूले कहिले पनि नछोड्नुहोस् र सदा सर्वदा उहाँहरूलाई एकदम उचाइको खण्डसम्म पुर्याउने हजुरहरूको हातमै छ।
ओके, तपाईँ एकजना व्यवसायी पनि हो, यो ठाउँ पर्यटकीय हिसाबले थुप्रै सम्भावना बोकेको ठाउँ पनि छ। यद्यपि कहिले बाटोले धोका दिन्छ होइन, महानगरपालिका भए पनि यो महानगरको अलिकति ओझेलमै छ कि यो ठाउँ जस्तो अनुभूत मलाई पनि हुन्छ होइन। विकास निर्माणको पाटोमा चाहिँ के हुँदैछ, वडाले के गरिरहेको छ, यहाँलाई चाहिँ के लाग्छ?
अब मेरो वास्तविक हिस्टोरी हजुरहरूलाई अब परिचय दिँदाखेरि त म 12 वर्षको उमेरबाट म यस गाउँ छोडेर हिँडेको हो। म सानैबाट आज गाडी लाइनमा आबद्ध भएर खलासीदेखि ड्राइभर, ड्राइभरदेखि आज एउटा व्यवसायी रूपमा चल्दै गएर आज सिन्डिकेटको मार्फत आज सिन्डिकेटले गर्दाखेरि आज हामीलाई एकदम तहस नहस बनाएको अवस्था हुँदाखेरि आज फेरि आफ्नै गाउँ फर्की अभियानमा आएर यहाँ एउटा यति राम्रो यो भ्यू भएको ठाउँ हो यो तल्लाकोट ठाँटीमा। यहाँबाट तपाईँको अगाडि माछापुच्छ्रे, साइडमा सेती खोला, सेती नदी र बिचमा फाँट, फेरि अर्को साइडमा तपाईँको बाटोको छेउमा तपाईँको खोला होइन, वरिपरि डाँडाकाँडाले एकदम तपाईँको सुन्दर तिनवटा हिमाल लगायत सुन्दर ठाउँ देखिने ठाउँमा आज केही डुबेको संस्था, गाडी लाइनको संस्थाबाट डुबेर आज यस ठाउँमा आएर केही गर्छु भनेर यसो सानो रेस्टुरेन्टमा आज मैले यस ठाउँमा मैले गर्ने अवसर मेरो गाउँ लगायत भनौँ न वडा गाउँको सबैले मलाई साथ दिएर आज यस ठाउँ दिनुभयो। यो स्कुलको जग्गा हो। मैले 10 वर्षको लागि लिजमा लिएर आज सुरुवात गरेको 1 वर्ष भयो। 1 वर्ष हुन नपाउँदै अभागीलाई जहाँ गए पनि अब अभागी नै हुने रहेछ होइन। रुन मन पनि लाग्छ। तपाईँ हिजोको दिन सङ्घर्षले मेरो म आज यहाँ आइपुगेँ।
तपाईँलाई के के कुराले चाहिँ बलि छोयो र भावुक हुनुभयो? हामीलाई भन्न मिल्छ? हामीले त्यस्तो गर्न सक्ने सहयोग तपाईँको लागि अथवा यो ठाउँको लागि अझै केही छ?
होइन भाइ, मेरो एकदम दुःखै दुःखले कहिले मलाई जिन्दगीले साथ दिएन, तैपनि म अगाडि बढेकै छु। कुनै दिन मैले कहिल्यै पनि सङ्घर्षको पाइला पछाडि हटेको छैन अहिलेसम्म। र साथीभाइहरूले नि मलाई पोखरामा लगायत नेपाल अधिराज्यमा सबैले मलाई भुनपरे कहाँ भुनपरे लक्ष्मी भुनपरे भनेर चिन्छन्। मैले गाइडलाइन्समा तपाईँको 45 लाख घाटा खाएँ, दुईवटा गाडी पाल्दा। फेरि आएर यो ठाउँमा तपाईँको मैले 75 लाख जति मेरो सिद्धि ब्याज यस ठाउँमा यो रेस्टुरेन्टको लागि। र आज मलाई ब्याङ्कको ब्याज धान्न पनि एकदम धौधौ भइरहेछ। असार 25 गते यो बाटो अवरुद्ध भएको हो। असार 25 गतेबाट आजसम्म अवरुद्धै अवरुद्ध छ यो बाटो। र यहाँका जनप्रतिनिधिहरू, यहाँका भनौँ अलिकति मान्ने गुन्नेहरूले कुनै चासो नदिए जस्तो लाग्छ मलाई होइन। आज एम्बुलेन्स लिएर जानलाई पनि हामी एकदम घुमाएर जाने र तपाईँको बाटो सिधा जान हामी अहिले नपाउने अवस्थामा हामी गुज्रिरहेका छौँ होइन। र आज अब हजुर आज फेवा टेलिभिजनमा मैले सोचेको थिएँ कुनै जिन्दगीमा पनि म यसरी भेटौँला भन्ने मलाई लाग्थेन। र आज मेरो दुःख सुख सम्पूर्ण हजुरहरूसँग मैले बिसाउन पाउँदा म अत्यन्तै खुसी नै छु। मेरो यो हर्कको आँसु पनि हो होइन, यसलाई दुःखकै आँसु भनेर मात्र पनि हामीले नसम्झौँ, यो सुखको आँसु पनि हो। र आज यस्ता मुना पलाएका भाइ बहिनीहरूदेखि लिएर होइन आज डुब्न लागेका घामहरूसम्म आज तपाईँहरूको सामु तपाईँहरूले हामीलाई प्रत्यक्ष जम्का भेट गराइदिनु भएर हजुरहरूको सामु आज कलाकारदेखि लिएर होइन हाम्रो अब नारायण दाई मेरो दाईको उमेरको हुनुहुन्छ, उहाँ पनि 14 वर्षसम्म 14-15 वर्षसम्म विदेशमा आज प्रतिभा भएको मान्छे पनि विदेश गएर आज प्रवासी भएर उहाँले कला लुकाउनु परेको अवस्था छ होइन। देशको अवस्था पनि यस्तो छ, गाउँपालिकादेखि लिएर नगरपालिकासम्मका जनप्रतिनिधिहरूले यसो चासो राखेर त्यसलाई एकदम।
असार 25 गते पहिरो गएर बाटो बन्द भएको अहिलेसम्म त्यो सुचारू हुन सकेका छैन। यही विषयमा म सोधिहाल्छु।
हजुर
अध्यक्षज्यू नमस्कार,
हजुर नमस्कार।
म हेमराज बोल्ने फेवा टेलिभिजनबाट।
ए हजुर हेमराज सर।
मैले तपाईँ बोलेको रेकर्ड गरिरहेको छु है।
ए भोलि कतिखेर?
के सर, म तपाईँ बोलेको अहिले रेकर्ड गरिराखेको छु है।
ए हजुर।
पोखरा महानगरपालिका वार्ड नम्बर 19 मा असार 24 गते गएको पहिरोले बाटो बिग्रियो र अहिलेसम्म बाटो बन्न नसक्नुको कारण के हो?
ए यो असार 25 गतेको अविरल वर्षाले जुन बाटो चाहिँ माछापुच्छ्रे रोडको पेशी चोकमा पहिरो गयो, त्यो पहिरो लगत्तै जाँदा भोटी खोलाको सिँचाइ आयोजना सँगै थियो।
हजुर।
त्यो तलको सिँचाइ आयोजनालाई हामीले तुरुन्त मान्छे लगाएर नै खोल्यौँ। त्यस पछाडि हामी अब यो बजेटको सुनिश्चिततातिर लाग्यौँ। बजेटको सुनिश्चितता गर्दाखेरि महानगर प्रदेश इन्जिनियरहरू सबै जाँदा हामीले सबै मन्त्रीहरू हरिबहादुर चुमाङ, तपाईँको बस्नेतजी, त्यस पछाडि जगत विश्वकर्मा सबैलाई हामीले चाहिँ त्यहाँ लग्यौँ। महानगरका प्राविधिक, प्रदेशका इन्जिनियरहरू सबै देखाइसके पछाडि यो कामलाई गर्नका निम्ति प्रदेश सरकारसँग हामीले अनुरोध गऱ्यौँ र प्रदेश सरकारले यसलाई बजेटको सुनिश्चितता गरिदिनु भयो र यसको एस्टिमेट 86 लाख रुपियाँको निक्ल्यो।
त्यही त सर यस्तो ठिक ओके निस्क्यो।
86 लाख रुपियाँबाट काम गर्ने क्रममा टेन्डर प्रक्रियामा जाँदा 35 दिन लाग्ने, अनि त्यो 35 दिनमा हामीले कसरी छोटो विधिबाट काम गर्न सकिन्छ भनेर सोभियत डी साहब रहँदा डी साहब नै बसेर हामी दिपक दाई, इमानजी लगायत हामी पनि बस्यौँ।
ए हजुर
अनि सिस्टमले चाहिँ 15 दिनभन्दा दिएन र 15 दिनको टेन्डर निक्ल्यो। 15 दिनको टेन्डर पछाडि ऋषि गौतमजीलाई टेन्डर पर्यो। ऋषि गौतमजीको प्राविधिक आफ्नो समस्या रहेछ सरकारसँग के को मलाई थाहा छैन, त्यसको कारणले फेरि आदेश माग्न पर्ने भयो, त्यसले एक हप्ता ढिलो भयो।
हजुर।
त्यो आदेश आइसके पछाडि सुन्नु, अब त्यो प्रक्रियामा हजुरको कुरालाई मैले भनिहालेँ।
अहिले के भइरहेछ त? अहिले के भइरहेछ?
दोस्रो प्रक्रियामा जाँदाखेरि अर्को ठेकदारलाई पर्यो र ऊ ठेकदारले काम सुरु गरिरहेको छ।
हजुर
अहिले अस्ति पनि फेरि वर्षा भयो, अनि हामीले फेरि त्यो बाटो खुलाउन सकिन्छ कि भनेर हाम्रो जनस्तरबाट चाहिँ हामीले स्काइभेटर, जेसिबी स्काइभेटर ल्याएर पहिरो हान्न थाल्यौँ। धन्न मान्छेलाई चाहिँ केही भएन, माथिबाट खन्दा खन्दै पहिरो गयो।
हजुर
र त्यस पछाडि यो काम त गर्नुपर्ने ठेकदारसँगै हो र ठेकदारले नै त्यो कामलाई अहिले सुरु गरेको छन्। सुरु गर्दाखेरि अहिले यो अस्तिको फेरि वर्षाले फेरि पहिरो गएको छ र हजुर
त्यही त सर, यस्तो अध्यक्षज्यू यस्तो अहिले पोखरा महानगरपालिका कार्यालयसँग धेरै जनताको सम्पर्क टुटेको छ, हामी यो भन्न सक्छौँ मजाले।
महानगरसँग चाहिँ टुटेको छ। त्यसको वैकल्पिक रोडको रूपमा हामीले घार्मीबाट चाहिँ सञ्चालन गरेका छौँ होइन।
घार्मीबाट सञ्चालन सुन्नु न, घार्मीबाट सञ्चालन गरेको बाटोको हालत तपाईँलाई थाहा छ?
त्यहाँ
कतिवटा मोटरसाइकल फसे, कतिवटा गाडी फसे, एम्बुलेन्स आउन सक्ने अवस्था नरहेछ। बोलेर मात्रै हुन्छ अध्यक्षज्यू?
त्यसलाई हामीले 2 लाखभन्दा बढी चाहिँ वास्तवमा अहिले 19 भित्रको ग्राभेलहरू ओछ्याउने काम गऱ्यौँ।
ओके, त्यहाँको जनतालाई भनिदिनुहोस् न, कहिलेसम्म हामीले एउटा अस्थायी हिसाबमा बाटो त्यहाँबाट खोल्न सक्छौँ र त्यो जुन बजेट विनियोजन भएको छ भन्दै हुनुहुन्छ यहाँले?
वर्षा विशालै भएको कारणले अस्ति हामीले कुरा गर्दा ठेकदारसँग आज बिहान पनि कुरा भएको छ होइन। तपाईँले छिटोभन्दा छिटो एक हप्तामा त्यो बाटो चाहिँ गाडी एकोहोरो चल्ने वान वे बनाइदिनुहोस्।
सर, तपाईँले मसँग बोलेको एक हप्ताभित्र, आज बाहेक एक हप्ताभित्रमा त्यो बाटो सञ्चालनमा आउँछ, ढुक्क भयो हुन्छ।
त्यस पछाडि मैले कुरा गर्दा ठेकदारसँग एक हप्तामा तपाईँले कुनै हालत पनि जति जनशक्ति लाए पनि, जतिवटा चाहिँ स्काइभेटर जेसिबी लाए पनि तपाईँले एक हप्तामा खुलाइदिनुहोस् भनेर मैले आग्रह गरेको छु होइन। अब आखिरी चाहिँ त्यसलाई उहाँलाई नै तताउने हो फेरि, र उहाँलाई मैले त्यो रूपमा चाहिँ प्रेसर गरिरहेको छु।
हजुर हस्।
पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट हाँस बोला मौकाले भेट भएको। हे कहिले भेट होला भन्दै गए धेरै वर्ष, हे कहिले भेट होला भन्दै गए धेरै वर्ष, धेरै पछि भयो भेट मनमा लाग्छ हर्ष, मनमा लाग्छ हर्ष। है पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको, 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 हाँस बोला मौकाले भेट भएको। हे कहिले पुगे बनारस, कहिले पुगे पुनः, हे कहिले पुगे राजस्थान, कहिले पुगे पुनः, बनारसमा पोस्टिङ छु पल्टन देहरादुन, पल्टन देहरादुन। है पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको, हाँस बोला मौकाले भेट भएको। हे बनारसी साडी अनि सिको पाए घडी, हे बनारसी साडी अनि सिको पाइप घडी, बेहुलो बनी आउँछु लिन तामदनीमा चढी, तामदनीमा चढी। है पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको हाँस बोला मौकाले भेट हाँस बोला मौकाले भेट भएको।
दिनलाई त पल्टनबाट लामै छुट्टी दिएछ, हे दिनलाई त पल्टनबाट लामै छुट्टी दिएछ, यही छुट्टीमा बिहे गर्ने तिम्रो विचार के छ, तिम्रो विचार के छ? है पल्टनबाट छुट्टीमा आएको आशा बोला मौकाले भेट भएको, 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 आशा बोला मौकाले भेट भएको। हे तिम्रो माया उनान्सय मेरो माया सय, ए तिम्रो माया उनान्सय मेरो माया सय, भोलि भेट्न आऊ है माया मनमा माया भए, मनमा माया भए। है पल्टनबाट छुट्टीमा आएको आशा बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको आशा बोला मौकाले भेट भएको, पल्टनबाट छुट्टीमा आएको आशा बोला मौकाले भेट हे पल्टनबाट छुट्टीमा आएको आशा बोला मौकाले भेट आए पल्टनबाट छुट्टीमा आएको आशा बोला मौकाले भेट आए आशा बोला मौकाले भेट आए आशा बोला मौकाले भेट।
लो त दर्शकबिन, यिनै प्रस्तुतिको साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन दिवसलाई धन्यवाद। त्यसै गरी धन्यवाद यो ठाउँका स्थानीय बासिन्दा अनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मन अनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालसँगै सङ्गीतकर्मी, कलाकर्मी सबै मनहरूलाई शिर झुकाएर सम्मान व्यक्त गर्छु र देशवासी दर्शक महानुभावलाई नमन गर्न चाहन्छु। यसै गरी हामीलाई साथ दिनुहोला। हरेक गाउँ बस्तीमा पुगेर आवाजविहीनका आवाजलाई उठान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत केही गरौँ र केही गर्न सकौँ भनेर यात्रा गरिरहँदा हाम्रो यात्रालाई अझै पनि तपाईँको साथ, सहयात्रा, उत्प्रेरणा चाहिएको छ। त्यसर्थले गर्दा सबैले हामीलाई हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँको ठाउँमा पनि हामी आउन चाहन्छौँ, जसको लागि 9856056796 यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। सँगै 061 524 518, 524 519 र 524 520 यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हजुरबा हजुरआमा, बुवा आमा समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, कहिले पनि झगडा नगर्नुहोस् आफ्नो बाबा मम्मीसँग। सबैजनाले म भित्र हामी खोज्यो भने सम्भव छ परिवर्तन। यति बोल्छु र यस श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.